इन्सपेक्टर साहब, पीडित पक्षको भनाइ छ, पीडित पक्षको भनाइ के छ भन्दाखेरि कम्तीमा अब चालक त फरारै छ होइन, तपाईँ समक्ष बिलबुक पनि आइसक्यो, उहाँहरूले पूर्ण सहयोग गर्नुहुन्छ तपाईँलाई अनुसन्धानको पार्टमा, तर जिम्मा लिइदिने मान्छे कोही व्यक्ति त आउनु पर्यो नि, हो यो मेरो ट्र्याक्टर हो भनेर भन्ने खालको उहाँहरूको चाहिँ भनाइ हो।
हजुर, आइसक्यो। अघि मेयर साहब आफै आएर यो ट्र्याक्टर मेरो जिम्मामा छ, क्षतिपूर्ति म तिर्छु भनिसक्नु भएको छ सबैको अगाडि, सबैलाई थाहा छ।
मुखैले भनेर हुन्छ इन्सपेक्टर साहब?
अब कागजले भन्नु त अब थानामा गएर प्रक्रिया गरेपछि कागजमा गर्ने हो त, हामीले त सबै कुरा त कागजमा नै बाँध्ने हो।
हजुर।
अब मेयर साहबले मुखले भन्दैमा त हुने होइन, भोलि उहाँहरूले पनि देख्ने मान्छे छ, छिमेकी होला, यो त मेयर साहबको गाडी हो, मेयर साहबको घरमा सधैँ देख्छु भनेर दुई तिनजनाले कागज गऱ्यो, भोलि प्रमाण त्यही हो।
एसपीले जुन भन्नुभयो नि, इन्सपेक्टर साहबले जुन भन्नुभयो कि यो मेयर साहबले सबै थोक लिइसकेको छ, त्यो लिएको छैन।
इन्सपेक्टर साहबले
जस्तै मानौ अहिले ड्राइभर या त धनी मालिक त कोही न कोही त उपस्थित हुनु पर्यो, यो घटनाको जसको गाडी छ उसले उपस्थित हुनु पर्यो। जस्तै आम जनताको र मेयरको र आम जनताको त कुरा त एउटै हो नि, नियम त सबैको एउटै। तर इन्सपेक्टर साहबले के गर्यो भने मेयरलाई केही कारवाही गरेको छैन अहिलेसम्म। जस्तै उसलाई उपस्थित गराउनुपर्छ न त्यसको नाम आइरहेको थियो अहिलेसम्म नाम आएको थिएन ड्राइभरको, तर अहिले भर्खर ल्याउनु भएको छ नाम लेखेर। अनि उसलाई त प्रक्रियामा यो ल्याउनुपर्छ कि या त धनी हुनु पर्यो या त ड्राइभर हुनु पर्यो, उहाँले चाहिँ त्यो गरिरहेको छैन। त्यो ड्राइभर अहिले ड्राइभर चालक केही पनि चाहिएन, पछि जाहेरी दिइसकेपछि जिम्मा लिने मान्छे, तर जिम्मा लिइरहेको छैन मात्रै त्यो हो, उसको नाममा यो गाडी छैन, अहिले लिइरहेको छु हो हामीले दिन्छौँ, तर प्रुफ प्रहरी के भन्दै थियो हामीमाथि विश्वास छैन।
जिम्मा लिने मान्छे चाहियो।
प्रहरीले विश्वासको कुरामा कुरा गर्छ त, हामीले भन्छौँ कि विश्वासमा हामीले यो सबै गरिदिनु गर्छ गर्दैन, तर भन्छ कि हामीलाई विश्वास छैन हामीमाथि, त्यो भन्दैछ प्रहरीले, यो इन्सपेक्टर साहबले अहिले भन्दै थियो।